श्रमिक दिवसको शुभकामना भन्न चाहन्छु। आज सबैजना जति पनि आइदिनु भएको छ आफ्नो अमूल्य समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद। मनसरालाई दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ हामी सम्पूर्ण टिम नै। अनि आज हाम्रो कति क्रु मेम्बरहरू चाहिँ आउनु पाउनु भएको छैन, उहाँहरूलाई पनि सम्झिन चाहेँ यहीँबाट। र सानो साउट आउट चाहिँ आज मेरो करियरको फर्स्ट टाइम मैले प्रिमियरमा मेरो आफ्नो मम्मीलाई पनि ल्याउन पाएको छु। सो उहाँलाई पनि जस्ट साउट आउट, अगाडि आउन मान्नु हुँदैन तर पनि मैले भन्न चाहेँ। र हजुरहरू सबैलाई अब मुभी हेरिसकेपछि के कुरा गरिन्छ होला, त्यसको लागि एकदमै एक्साइटेड छु। Thank you.
सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन। मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु, जस्तै मुन्दुङको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नुपर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन, मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्छु एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
हेर्ने दर्शकहरू सबैजना प्रायः आँखा रसाएरै निस्किनु भएको छ कि आज प्रिमियरमा आफूले हेर्दाखेरि चाहिँ
मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको हुन्छु होइन, अलि अप्ठ्यारो नै लाग्छ। तर मेरो साइड साइडमा बसेको मान्छेहरू, मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ।
र जिम्मेवारी कतिको बढाएको छ?
जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ, माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ।
मायाको परिभाषा त अडियन्सले धेरै यो फिल्ममा दिएको मायाको अर्थ चाहिँ के छ?
हजुर हजुर। यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै।